पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जो जलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता संध्या हेंग्वजू लगायत खोपस परिवार उपस्थित भइसकेका छौं। आजको श्रृङ्खलामा भक्तपुरको स्थानीय उत्पादन, बजार, संस्कृति र पर्यटन लगायतका विषयमा भक्तपुर घरेलु तथा साना उद्योग संघका अध्यक्ष प्रेम कृष्ण खर्बुजासँग अन्तरङ्ग कुराकानी गर्नेछौं। त्यसैगरी भक्तपुरमा बिस्का जात्राको तयारी, रथ निर्माण कार्य आदि सम्बन्धमा एक रिपोर्ट सुन्नेछौं। साथै नजिकै गरेको बिस्का जात्रालाई मर्यादित र शान्तिपूर्वक मनाउन के कस्तो प्रयास आवश्यक छ त भन्ने विषयमा नगरवासी जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। स्थानीय रूपमा उपलब्ध वस्तुहरूको प्रयोग गरी आफ्नो कला, संस्कृति र रीतिरिवाज झल्काई उत्पादन गरिने सामानहरू नै स्थानीय उत्पादनहरू हुन्। स्थानीय उत्पादनहरूको आफ्नै मौलिक उत्पादन विधि हुने हुँदा यसको महत्व अझ बढी छ। स्थानीय उत्पादन अन्तर्गत भदगाउँले टोपी, ढाका टोपी, हाकुपटासी, जुजुधौ, माटोको सामग्री, दुधजन्य वस्तुहरू आदि पर्दछन्। स्थानीय उत्पादनले नागरिकलाई स्वरोजगार बनाउनुका साथै देशलाई आत्मनिर्भरताको बाटोमा डोर्याउँदछ। यद्यपि आधुनिकीकरणको लहर छाएसँगै मानिसहरूमा विदेशी उत्पादनप्रति धेरै लगाव र आकर्षण बढेको पाइन्छ। यसरी विदेशी उत्पादनमा भर पर्दा देशको उत्पादन घट्नुका साथै बेरोजगारीको समस्या उत्पन्न भइरहेको अवस्था छ। स्थानीय उत्पादनहरूले देशलाई आर्थिक रूपमा सबल बन्न मद्दत पुर्याउँदछ। यसले संस्कृति संरक्षण र पर्यटन प्रवर्धनमा पनि महत्वपूर्ण योगदान पुर्याउँदै आएको छ। अत स्थानीय रूपमा उत्पादन हुने वस्तुहरूको प्रयोग बढाउनका निम्ति सम्बन्धित निकायले बजारीकरण, बजेट व्यवस्थापन र प्रचार प्रसारका निम्ति आवश्यक कदम चाल्न जरुरी देखिन्छ। यसै सेरोफेरोमा रहेर स्थानीय उत्पादन सम्बन्धी विविध कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ भक्तपुर घरेलु तथा साना उद्योग संघका अध्यक्ष प्रेमकृष्ण खर्बुजा। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा हामी विशेषतः बिस्का जात्रा, भक्तपुरको एउटा ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको र नेपालमै र विश्वमै फरक किसिमको जात्रा बिस्का जात्राको सङ्घारमा छौँ र सम्पूर्ण उपस्थित सम्पूर्ण श्रोताहरूमा खोपसको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु र म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसीको व्यक्तिगत तर्फबाट पनि शुभकामना व्यक्त गर्दै आजको बसाइमा हामी बिस्का जात्राकै सेरोफेरोमा रहेर विभिन्न कुराकानी सँगसँगै भक्तपुरलाई विभिन्न क्षेत्रमा एउटा विशेष पहिचानका साथ अगाडि बढाउन सफल भक्तपुरका विभिन्न स्थानीय उत्पादनका विषयमा पनि कुराकानी गर्दैछौँ र यसै सन्दर्भमा भक्तपुरको एउटा कला संस्कृति र पहिचानलाई जोगाउन सफल विभिन्न किसिमका स्थानीय उत्पादनकै प्रवर्धन गर्ने उद्देश्यले गएको चैत्र 16 र 17 गते शुक्रबार र शनिबार भक्तपुरमा एउटा विशेष मेला पनि भएको थियो। भक्तपुरमा घरेलु तथा साना उद्योग सङ्घको आयोजनामा 16 र 17 गते नपुखुको परिसरमा एउटा कार्यक्रम सम्पन्न भएको थियो, घरेलु उत्पादन मेला 2080 भनेर। र यसै सन्दर्भमा र सो सँगसँगै घरेलु तथा साना उद्योगको पछिल्लो अवस्था र आम रूपमा व्यवसायी र उत्पादकहरूको समस्याका विषयमा पनि कुराकानी गर्दैछौँ भने यसको व्यावसायिकता र कला र संस्कृतिलाई घरेलु तथा उद्योग को सन्दर्भमा कसरी जोड्न सकिन्छ भन्ने विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ। र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर घरेलु तथा साना उद्योग सङ्घका अध्यक्ष प्रेम खर्बुजा। आउनुहोस्, उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद रविनजी।
अब आम रूपमा भक्तपुर एउटा सांस्कृतिक सहर र एउटा परम्परागत रूपमा धेरै चिजहरू अझै पनि हामी प्रस्तरीय प्रवर्धनको रूपमा पनि अगाडि बढाउँदैछौँ र अब यो घरेलु तथा साना उद्योगले पनि गो लोकल भनेर पनि स्थानीय उत्पादन जो एउटा आफ्नो हाम्रो संस्कारसँग पनि जोडिएको छ, पहिचानसँग पनि जोडिएको छ, त्यसलाई पनि जोड्दै अगाडि बढाउने सन्दर्भमा पटक पटक विभिन्न मेलाहरू गरिरहेको सन्दर्भ हामीले जोडिरहेकै छौँ। र गएको 16 र 17 गते पनि एउटा कार्यक्रम सम्पन्न भयो। कस्तो भयो त्यो मेलाको थोरै सिंहावलोकन गरिदिनुहोस् न।
सर्वप्रथम त मेला सफलतापूर्वक सम्पन्न भएको हामीले विश्लेषण गरेका छौँ र मेला सफलतापूर्वक सम्पन्न गर्नको निम्ति हामीले सहयोग गर्ने उद्योग तथा वाणिज्य कार्यालय साबिक घरेलु साना उद्योग कार्यालयबाट पनि यो नेवारी संस्कृति पर्यटन प्रवर्धन संरक्षण भन्ने एउटा प्रोग्राम छ, त्यो अन्तर्गत हामीले केही आर्थिक सहयोग त्यहाँबाट पाउने हामी आशा गरेका छौँ। यसै गरी भक्तपुर पर्यटन विकास समितिसँग पनि सहकार्य गरेर हामीले 2 दिने संस्कृति संरक्षण तथा पर्यटन प्रवर्धनको लागि घरेलु उत्पादन मेला सम्पन्न गरे। यो मेलामा करिब 20 लाख जतिको प्रत्यक्ष कारोबार भएको र करिब 10 देखि 15 हजार अवलोकनकर्ताले चाहिँ अवलोकन गरेको हामीले अनुमान गरेका छौँ। र मेलामा सबभन्दा बढी 60,000 पर्ने यो पाँचतले मन्दिरको पनि बुकिङ भएको र त्यसै गरी हस्तकलाका धेरै धेरै सामानहरू बिक्री भएको र अहिले हाम्रो बगैँचा सिकाउने, कौशी सिकाउने जुन सोखिनले गर्दा यो फ्लोरिकल्चर फुलको पनि धेरै व्यापार भएको हामीले आभास पाएका छौँ। साथसाथै सबभन्दा धेरै रुचाएको यो नयाँ परिकारको रूपमा अहिले च्याउ मसरुमलाई विभिन्न प्रकारले बनाएको, जस्तै मसरुम बारा, मसरुम स्टिक, मसरुम मोमो भनेर एउटा परिकार पनि राखेको छ, त्यो पनि धेरै रुचायो भने। अनि डोवा फल्चा मिसा पूजाबाट समयबजीको पनि जुन व्यवस्था गरेका छौँ, धेरैले त्यो पनि आम जनताले त्यो पनि रुचाए। त्यसै गरी लोकेश्वर महिला समूहबाट पनि यो मारी र भाराको स्थल हाल्नुभयो, त्यसलाई पनि सबैले रुचाए। यसरी मेला चाहिँ हामीले सफल भएको विश्लेषण गरेका छौँ।
भनेपछि समग्र रूपमा भक्तपुरमा जुन किसिमको यस्ता किसिमका मेलाहरू भइरहेका छन् त्यो चाहिँ अब यो पालिको पनि जस राम्रो भयो भन्ने कुरा भयो।
हजुर,
अलिकति अब अपेक्षाकृत तपाईँ आयोजकको हिसाबले सफल भयो, तर अझै पनि केही केही गुनासाहरू मैले यसै मार्फत गरेँ, अलिकति प्रचार कम भयो कि या थोरै समयको तयारी भयो कि भन्ने गुनासो रह्यो नि।
निश्चय नै सबै ठाउँमा हामी जान नसकेका हौँ र विगतमा अब हामीलाई दुःख लाग्छ। अहिले मान्छेहरू विशेष गरी एफएम रेडियो र टिभी हेर्ने जुन बानी छ त्यो अलिक कम भएको कारण हामी सञ्चार माध्यमबाट जस्तै रेडियो, टिभी, पत्र पत्रिका मार्फत हामी प्रचारमा गएनौँ। तर यो आजकल युट्युबको जमाना भएकोले युट्युब मार्फत हामीले प्रचारमा गयौँ र हामीले आइकन खबर मार्फत यो प्रचार गर्दा अस्तिको भ्युज नै लगभग 40,000ले हेरेको र लगभग 350 भन्दा बढीले यो मेलाको विषयमा सेयर गरेको कारण सम्भवतः हामी मेला प्रचारमा पनि कम छैन जस्तो लाग्छ।
भनेपछि अनि अब अपेक्षाकृत रूपमा सफल भयो भने त्यहाँ आउने दर्शक या जनताहरूको उपस्थिति कस्तो पाउनुभयो?
उपस्थिति राम्रै भयो र सबैको गुनासो यो कम समयमा त भयो, हिजो थाहा भए आज आएँ आजै सक्यो भने चाहिँ गुनासो गर्नुभयो। निश्चय नै हामी थोरै बजेटभित्र हामीले यो त ट्रायलको रूपमा यो गरेको कारण हामीले यो 2 दिन चाहिँ गरेँ र पछिल्लो पछि गर्दा हामी चाहिँ यसलाई समयावधि बढाउने हामीले चाहिँ कोसिस गर्नेछौँ।
ओके, त्यो पनि भयो। भनेपछि खबर चाहिँ पाइयो तर आउँदाखेरि ढिलो भइसक्यो, सकिसक्यो।
हजुर
ओके, त्यो पनि हुनसक्छ। त्यसको अर्थ अलि अगाडि खबर पाएको भए हामी त्यसको लागि समय बिदा मिलाएर या फुर्सद मिलाएर आउन सक्ने भन्ने कुरा हो।
हजुर।
पक्कै पनि आगामी समयमा यी र यस्ता कार्यक्रमहरू भइ नै राख्नेछन् भन्ने कुरा हो। अब यो सँगै जोड्दै गर्दा विशेष गरी भक्तपुरमा घरेलु तथा साना उद्योगको अवस्थाको विषयमा हामीले योभन्दा अगाडि पनि कुरा गरिरहेकै छौँ, तर अब पछिल्लो समयमा अझ त्यति सहज छैन भन्ने एउटा सामान्य कन्सेप्ट त छ। यद्यपि एउटा अरू उपाय भन्दा पनि यो पनि एउटा राम्रो उपाय हो या रोजगारीको अवसरको विषयमा भन्ने पनि छ। कस्तो छ अहिलेको अवस्था घरेलु तथा साना उद्योगको अवस्था?
भक्तपुर एउटा सांस्कृतिक ऐतिहासिक जिल्ला हो र यो सानो जिल्लामा ठुल्ठुलो उद्योगको सम्भवतः सम्भावना कम भएको कारण विगतदेखि नै यहाँ कुटीर उद्योगहरूको सम्भावना धेरै कारण यहाँ धेरै गलीभित्र ससाना उद्योगहरू सञ्चालन भएका छौँ। र पछिल्लो समयमा हामीले यसलाई चाहिँ गुणस्तरीय कच्चा पदार्थको अभाव, दक्ष कामदारको अभाव र प्रविधि मैत्री नहुँदा हामीले यसलाई पुस्तान्तरण गर्न सकेनौँ। साथसाथै अहिले अलिकति हामीलाई दुःख पनि लाग्छ, अलिकति +2 सक्नासाथ जुन विदेशी नै परम्परा छ यसले पनि यो घरेलु साना उद्योगलाई अलिकति दनिने अवस्था नै परेको छ। र पनि हामीले अघि नै कुरा गरेँ, घरेलु साना उद्योगलाई संस्कृति र पर्यटनसँग जोड्ने हिसाबमा विगत केही वर्षदेखि हामीले एउटा गो लोकल भन्ने कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ। र भक्तपुर नगरपालिकाले यही मार्फत 5वटा भक्तपुरका उद्योग उत्पादनलाई मौलिक उत्पादनको रूपमा सूचीकृत पनि गरेका छौँ। विशेष गरी जुजदौ, भाटगने टोपी, घरबना कपडा, काष्ठकलालाई भक्तपुर नगरपालिकाले भक्तपुर नगरको मौलिक उत्पादन भनेर सूचित गरेका छौँ, सूचित गरेको छ। र यो साथसाथै अहिले हामीले भर्खरै फेरि अर्को नयाँ भर्खर प्रोग्राम पनि हामी सुरु गर्दैछौँ, यसलाई फुड टुर भन्छौँ। जस्तै एउटा कुनै पर्यटकले भक्तपुरमा ल्याउने पर्यटकलाई भक्तपुरमा रहेका उद्योगहरूलाई घुमाउने र त्यो उद्योगमा उत्पादन भएको सामानहरू कसरी उत्पादन हुन्छ हामी त्यहाँ उहाँलाई त्यही भन्छौँ र मिलेसम्म त्यही उद्योगबाट उत्पादित खाद्य वस्तु पनि खुवाउँछौँ। अझ हामीले के गर्नको लागिरहेका छौँ भने समयअनुसारै फल्ने फलफुल, जस्तै हामी कहाँ मकै, पटमा, सर्बो, केरा भयो, त्यसै काँक्रो, गाजर सिजनअनुसार फल्ने तरकारीहरू नै खुवाउने हामीले। र उहाँलाई मिलेसम्म हामीले यो भक्तपुरको मौलिक घर जस्तै मातोल लिपेको घरमै उहाँलाई चाहिँ अहिले फ्यामिली स्टे भनेर त्यही खाना खुवाउने एउटा कार्यक्रम पनि हामी बिस्तारै सञ्चालन गरेका छौँ। र यसको ट्रायलको रूपमा हामी दुईवटा जति हामीले गरिसकेका छौँ र आगामी दिनमा हामीले यसलाई अझ व्यवस्थित रूपमा अगाडि लगेर सकेसम्म हामी यो घरेलु साना उद्योगलाई जीवनदान दिन यो पर्यटन र संस्कृति जोड्न हामी गइरहेका छौँ।
यो कार्यक्रम चाहिँ मौलिक लाग्यो, तपाईँले भर्खरै भन्नुभएको के टुर भन्नुभयो?
फुड टुर भनेर।
फुड टुर, मतलब हिँडेरै त्यहाँको अवस्था सबै चिजहरू हेर्ने।
हजुर हजुर हेर्ने, हजुर
अब तर यो अलिकति च्यालेन्ज या भनौँ अलिक चुनौती कहाँनिर हुनसक्छ भन्दाखेरि अहिले त धेरै आधुनिकीकरण भइसक्यो, तपाईँले भन्नुभएको उत्पादन पनि अब 12 महिना सबै चिजहरू उत्पादन हुन्छन्, खाने चिज पनि।
हजुर।
त्यो हिसाबले अब त्यो मौसम के को हो भन्ने कुरा छनौट गर्न पनि एउटा अलिक गाह्रो हुने भयो। र त्यो सँगसँगै पुराना मौलिक घरहरू अब बिस्तारै आधुनिक घरमा रूपान्तरण भइसकेपछि त्यस्ता घरहरू त भेटिन गाह्रो हुने भयो, त्यो पनि एउटा चुनौती रहन्छ होला नि।
यसको निम्ति अब भक्तपुर नगरपालिकाले पनि यो जुन परम्परागत घरलाई बचाउनुपर्छ भनेर जुन नीति लिएको छ र अहिले 100 वर्षपछिको भक्तपुर आधारमा अहिले नगरपालिकाले पनि जुन कार्य गरिरहेका छौँ, सम्भवतः यो हाम्रो कार्यक्रमलाई म्याच हुने गरी केही मौलिक घरहरू बचिन्छ होला। यसको निम्ति हामी आशावादी पनि छौँ।
ओके ओके, भनेपछि त्यो वातावरण तयार हुन्छ भन्ने आशा चाहिँ छ।
हजुर,
अब एक दुईवटा गुनासो मैले गरेँ। अस्तिको कार्यक्रम यो मेला म आफै पनि आएँ र अरू साथीहरू पनि आउनुभयो र अलिकति कम जति अपेक्षा गरिएको अलिक कम भयो भन्ने अनुमान चाहिँ मेरो आफ्नो पनि रह्यो। अलि बढी भएको भए यसो घुम्न पाइन्थ्यो, अलि धेरै चिजहरू हेर्न पाइन्थ्यो भन्ने एउटा मैले त्यो गुनासो लिएँ। अर्को एउटा चाहिँ केही व्यवसायहरू एकाध रूपमा देखेका व्यवसाय चाहिँ अनुदानको लागि मात्र व्यवसाय गरेको हो कि भन्ने पनि आभास भयो। मतलब आफूले चाहिँ अब सरकारबाट या कुनै एनजिओ आइएनजिओबाट अनुदान पाउने आशाले त्यसले चाहिँ टिक्नको लागि मात्र पनि त्यस्तो व्यवसाय गरिन्छ।
एकादले गरेको होला, तर हामी घरला साना उद्योगसँग आबद्ध भएका उद्यमीहरूले त्यसो गरेको हामीले पाइरहेका छैनौँ। अहिले त जुन तपाईँले भन्नुभएको छ, जुन अनुदानको कुरा गरिरहनु भएको छ, यो अनुदान व्यस्तमा भउने साना उद्यमीले पाएकै छैन। साना उद्योगको नाममा यो छोले उद्यमीले पाइरहेको छ। जस्तै यो साना उद्यमी आफै कामदार, आफै अब मार्केटर आफू, मालिक आफै र भरिया पनि आफै हुने भएकोले जुन नेपाल सरकारले विभिन्न संस्थाले जुन सूचना सम्प्रेषण गरिन्छ त्यो साना उद्यमसम्म पुग्नै सक्दैन।
मालिक
त्यसको निम्ति हामी घरला साना उद्योगसँग माध्यम बनिरहेको छौँ र पनि उनीहरू यो विभिन्न कार्यविधि, कानुनी झन्झटिलो र अनेक कारण अनेकौँ कागजी प्रक्रियाको कारण साना उद्यमीहरू त्यो अनुदानसम्म पुग्न सकिरहेकै छैनौँ। र हामीले सुनेका छौँ एउटा कुनै बैङ्कको मालिकले नै केही बिघाको जग्गा देखाएर 3 अर्ब रुपियाँ कृषि लोन लियो 3%मा वा एक पोइन्ट समथिङमा लोन लियो भनेर केही समय अगाडि समाचार सुनेका छौँ। र अहिले राष्ट्र बैङ्कको नीतिमा पनि यो साना उद्यमीलाई अनुदान दिनुपर्छ भनेर उहाँले नीति बनाएको छ। तर उहाँको डाटामा पनि 1,25,000 भन्दा बढीले 8 खर्बभन्दा बढी यो साना उद्यमीले अनुदान लिएको भनेर उहाँले डाटा चाहिँ प्रस्तुत गर्नुभयो। तर हामी के भन्छौँ भने हामीसँग आबद्धका साना व्यवसायीहरूले नेपालभरिका साना उद्यमी जुन हामी 5 लाख छौँ भन्छ, तीमध्ये 5 देखि 6 हजार उद्यमीले मात्र यो अनुदानको ऋण पाएको छौँ, अरूले पाएका छैनन्। र जति अनुदान लिएको छ त्यो सबै साना उद्यमी होइन, ठुल्ठुला जुन झोले उद्यमी छ जो सरकारसँग पहुँच छ उहाँले लिएको नै हामीले अनुमान गरेका छौँ।
भनेपछि यो त्यति राम्रो स्थिति त पक्कै पनि होइन यो त।
हजुर, यो अनुदानले चाहिँ खासै साना उद्यमीलाई जुन सहज पुग्नुपर्ने त्यो पुगिरहेको छैन।
Okay okay. अब यो सँगसँगै घरेलु तथा साना उद्योगको व्यावसायिकताको कुरा पनि हामीले जोड्यौँ। सम्भवतः अस्तिको मेला या अरू अन्य मेलाहरू जुन घरेलु उद्योग सङ्घ जस्ता अन्य उद्योगहरू अरू सङ्घ व्यापार व्यवसाय सङ्घहरू पनि गरिरहेका छन्, त्यो चाहिँ एउटा व्यावसायिक प्रवर्धनको लागि पनि हो। त्यहाँ व्यापार व्यवसाय ठुलो हुन्छ भन्दा नि एउटा सुरुवात चाहिँ त्यहाँबाट हुन सक्ने भन्ने हो। अब त्यतातिर अलिकति व्यावसायिकतातिर अझै पनि हामी मेहनत चाहिँ गरिरहेकै छौँ।
हजुर,
अझै पनि हामी त्यो व्यावसायिकता, हाम्रो उद्योगहरू, हाम्रा उत्पादनहरू चाहिँ व्यावसायिक रूपमा बजारमा आउन नसक्नुका कारण चाहिँ के हो जस्तो लाग्छ?
यसको निम्ति यसको लागि अब हाम्रो समस्या भनेको जुन हामी परम्परागत रूपमा नै जुन काम गरिरहेका छौँ यसले पनि अलिकति हामी व्यावसायिकतातर्फ जान सकिरहेका छैनौँ। जस्तै अब हामीले एउटा प्याकेजिङको लेबलिङको कुरा भयो, त्यो हाम्रो पहुँचभन्दा बाहिर नै छ। जस्तै हामी कुनै अब मानव चिउराकै भयो भने हामी एक एक किलोको प्याकिङ गर्न सकिरहेका छैनौँ। यदि 1 किलोको प्याकिङ गऱ्यो भने त्यसको लागत धेरै बढिन्छ र त्यसले गर्दा बजारमा अब अरूसँग कम्पिटिसन गर्न सकिँदैन। हामी थोरै प्रडक्ट गर्छौँ र हाम्रो लागत बढी हुने भएको कारण बजारमा अन्य वस्तुसँग हामी कम्पिटिसन गर्न सक्दैनौँ। जस्तै हामी लेजकै कुरा गर्दा उहाँको प्याकेट 10 टुक्रा पनि हुँदैन, तर हामी 40मा तिर्छौँ, जबकि हामी साना व्यवसायले त्यही क्वालिटीको आलु चिप्स बजारमा ल्याइरहेको छ, तर त्यसको मूल्य चाहिँ हामीले पाउन सकिरहेका छैनौँ। यसको मुख्य कारण हामीसँग लेबलिङ प्याकेजिङ नहुनु पनि हो भने अर्को कुरा अब सानो सानो व्यवसायले आफैले मार्केटिङ गर्न विज्ञापन गर्न नसक्ने अवस्था भएको कारण हामीले स्थानीय निकायलाई के गरेका छौँ भने यो सानो सानो व्यवसायले एउटा सानो सानो व्यवसायलाई बजारीकरणको निम्ति अहिले कोसेली घर जस्ता सौगात गृह जस्ता एउटा व्यवसाय स्थलहरू बनाइदिएको खण्डमा सानो साना व्यवसायहरूले आफूले उत्पादन गरेका सामानहरू त्यहाँ बिक्री वितरण गर्ने ल्याउन सकिन्छ। र अहिले हामीलाई के दुःख लाग्छ भने भक्तपुरमा आउने पर्यटकले भक्तपुरमा जाँदा हामी के कोसेली लाने त भन्ने एउटा चाहिँ अन्यल छ। मानौँ कसैले यहाँको हाकपरासी किन्नु पर्यो भने यहाँको मौलिक घरबना कपडा किन्नु पर्यो भने कहाँ जाने त, त्यो एकदम अन्यल भएको कारण हामीले एउटा कोसेली घरको अवधारणा ल्याएका छौँ।
कहाँ जाने?
र भक्तपुर नगरपालिकाको आफ्नो नीति कार्यक्रममा पनि कोसेली घर बनाउने भनेर नीति तथा कार्यक्रम छ, तर त्यो रकम अहिलेसम्म उहाँले 3 पटकभन्दा बढी नै रकमान्तर गरिसकेको अवस्थामा हामीले उहाँलाई के विशेष अनुरोध गर्न चाहन्छौँ भने एउटा भक्तपुरमा जस्तै उहाँले पुरानो जनजाति पुस्तकालयलाई नै कोसेली घर बनाउँछु भनेर उहाँले बजेट प्रस्ताव राख्नुभएको छ, त्यसैलाई नै सक्दो कोसेली घरको रूपमा निर्माण गरेको खण्डमा यसमा भक्तपुर घरेलु साना उद्योग सङ्घले पनि आफ्नो अपनत्व लिई सञ्चालन सहकार्य गर्न उहाँलाई अनुरोध गर्न चाहन्छु।
प्रस्ताव चाहिँ ओके, यो पनि एउटा थप अझ अनुरोध गर्छ। यो हुन त नगरपालिकाले विगतमा पनि कुराहरू उल्लेख गरेकै हो, यसमा चाहिँ अब अलिकति तदारुकता गर्न पायो भने सहज हुन्छ भन्ने कुरा भयो।
हजुर,
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको विषयमा हामी भक्तपुरमा रहेका घरेलु तथा साना उद्योगको पछिल्लो अवस्था का विषयमा कुराकानी गर्दैछौँ र कला संस्कृतिलाई जोडेर घरेलु तथा उद्योग लाई पनि प्रवर्धन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ गएको 16 र 17 गते पनि एउटा कार्यक्रम सम्पन्न भएको विषयमा पनि कुराकानी गरौँ। लगभग अब धेरै म लामो कुराकानी गर्न चाहन्न, विशेष गरी कला र संस्कृतिकै विषयमा अलिकति जोडेर मैले थोरै जोड्न चाहेँ। अब कला र संस्कृतिलाई पनि घरेलु तथा उद्योगको रूपमा जोड्न खोजिएको छ, कतिको सम्भव देखिरहनु भएको छ?
घरेलु साना उद्योग भनेको भक्तपुरको एउटा कला र संस्कृतिसँग जोडेकै हो। जस्तै अब चिउराकै कुरा गर्दा एउटा मान्छे जन्मेदेखि मृत्युसम्म र मृत्युपछि पनि चाहिने चिज हो।
एकदम।
त्यसै गरी हाम्रो तेल भयो, त्यहाँकै अब ऐला भयो, ती चिजहरू हाम्रो संस्कृतिसँग जोडिएको छ, हाम्रो मौलिकतासँग जोडिएको छ, हाम्रो जात्रासँग जोडिएको छ। त्यसकारण यो घरेलु साना उद्योगलाई संस्कृतिसँग जोड्न सकिन्छ र यसको निम्ति अब स्थानीय निकायले पनि एउटा नीतिगत रूपमा केही नीति नियमहरू बनाएर कार्यविधि बनाएर र बजेटको व्यवस्था गरेको खण्डमा निश्चय नै यो सफल हुनेछ।
अब अन्तमा मैले घरेलु तथा साना उद्योगको विकास अहिले जस्तो किसिमको अवस्थाबाट हामी अगाडि बढिरहेका छौँ, अब आगामी दिनमा योभन्दा अलि रफ्तार गर्नको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको तर्फबाट कस्तो भूमिका भयो भने चाहिँ सहज होला?
यसको निम्ति अब हामी शिक्षा शिक्षा भन्छौँ, त्यो शिक्षासँगै एउटा व्यवहारिक शिक्षा दिन सकेको खण्डमा राम्रो हुन्छ। जस्तै अहिले धेरै पिएचडी गर्नेहरू बेरोजगार छ, तर एउटा दक्ष कामदार हो भने कहिले बेरोजगार हुन
हुँदैन।
बेरोजगार हुँदैन, उसले मजाले कमाइरहेको छ, डक्टर इन्जिनियरले भन्दा बढी कमाइरहेको छ। त्यसकारण हामी शिक्षा भन्दा पनि शिक्षा सँगसँगै एउटा व्यवहारिक शिक्षा पनि दिन आवश्यक छ र एउटा प्रविधि मैत्री शिक्षा पनि दिन आवश्यक छ। अहिले विभिन्न एनजिओले एउटा नराम्रो पक्ष भन्नुपर्ला, जस्तै उहाँले चाहिँ अब उहाँको एक दिनको श्रम लिएको हिसाबमा दैनिक 500 400 जुन भत्ता दिएर तालिम दिएको छ, यसले एउटा आउटपुट दिएकै छैन। यदि कसैले केही सिक्न चाहन्छ भने उसले केही रकम दिएर आफ्नो केही लगानी गरेर सिकेको खण्डमा ऊ दक्ष हुन्छ। तर अहिले तालिम भनिसकेपछि मान्छेले त्यहाँ भत्ता आउँछ, त्यहाँ पैसा हुन्छ भन्ने हिसाबमा तालिममा बसिरहेको छ र कुनै तालिममा पैसा छैन भनेपछि त्यहाँ तालिममा आउन हिचकिचाइरहेको छ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने अब प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारले पनि युवा जगतलाई विभिन्न रोजगारमूलक तालिमहरू दिएर, शिक्षा सँगसँगै तालिम दिएर यो सानो सानो व्यवसायलाई, घरेलु उद्योगलाई बचाउनको निम्ति पनि अनुरोध गर्न चाहन्छु।
अब घरेलु तथा साना उद्योग भक्तपुरमा हुनुहुन्छ, तपाईँ नेतृत्व लिइरहनु भएको छ। अब आगामी कार्यक्रमको विषयमा अलिकति प्रश्न पार्नुहोस्, के छ, हामीले के कस्ता कार्यक्रम गरिरहेछौँ र आगामी कार्यक्रम के छ हाम्रो?
अब आगामी कार्यक्रमको रूपमा अहिले यो जानकारी पनि गराएँ। यो चैतको 26 गते मध्यपुर छिमेकी नगरपालिकाको आयोजना हुने उपत्यकाव्यापी धिमाबाजा प्रतियोगितामा पनि घरेलु साना उद्योगबाट उत्पादित वस्तुहरूको यहाँ प्रदर्शनी मेला पनि हुनेछ बोडी लायकुमा। त्यो अवलोकनको पनि अनुरोध गर्न चाहन्छु। त्यहाँ पनि हाम्रो मौलिक उत्पादनहरू जस्तै तिगनी बजी भयो, त्यसै काष्ठकला, पेपर मास्क, सेरामिक्सका जीवन्त प्रदर्शनी तथा सकेसम्म हामी मध्यपुर छिमेकीभित्रै उत्पादित घरेलु साना उद्योगहरूको प्रवर्धनको लागि हामी एउटा मेला स्थल पनि राख्दैछौँ। त्यसमा पनि उपस्थित हुन अनुरोध गर्न चाहन्छु। र साथसाथै अहिले हामीले विगतमा पनि हाम्रो भक्तपुर घरेलु साना उद्योग सङ्घ र भक्तपुर पर्यटन विकास समिति मिलेर यो भक्तपुरको चारवटा नगरपालिकामा हामीले एउटा प्रस्ताव पेश गरेका छौँ। अहिले प्रत्येक पूर्णिमाको साँझ कुनै न कुनै ठाउँमा कुनै न कुनै जात्रा भइरहेको हुन्छ।
एकदम।
त्यो जात्रामा पनि हामीले यस्तै एउटा सम्पदा यात्रा गरी त्यो यो कुनै स्थानमा गन्तव्य बनाएर त्यहाँ चाहिँ यस्ता सानसाना उद्यमीहरूको उत्पादनलाई प्रदर्शन गर्न सकेको खण्डमा धेरै जनता माझ पुगिन्छ। र भक्तपुरमा अस्तिको मेलामा पनि यो भक्तपुरमा प्रडक्ट हुन्छ र भन्ने धेरैको त्यहाँ चासो दिएको कारण र धेरै जनताहरू यहाँको स्थानीय उत्पादनसँग पनि परिचित नभएको अवस्थामा यदि हामीले यसरी एउटा सम्पदा यात्रासहित हामी प्रदर्शनी मेला गर्न सकेको खण्डमा धेरै उद्यमी लाभ हुनेछ र यसले हाम्रो सानसानो व्यवसायहरूको जीवन्त हुने हामीले आशा लिएका छौँ।
ओके, पक्कै पनि। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः को भक्तपुर आवाजको आजको बसाइमा हामीसँग हुनुहुन्छ भक्तपुर घरेलु तथा साना उद्योग सङ्घका अध्यक्ष प्रेम खर्बुजा। लगभग हामी कार्यक्रमको अन्तमा आइसक्यौँ र कार्यक्रमको यो बसाइमा मैले सोध्नुपर्ने र तपाईँले भन्नै पर्ने कुनै चिज छुटेको छ भने अन्तमा भनिदिनुहोस् न।
अघि अनुदानकै कुरा आयो, जस्तै यो भूकम्पको समयमा पनि सानसानो व्यवसायीको लागि भनेर यो ब्याज अनुदान आएको छ र कोरोनाको समय पनि आएको छ। र सानसानो व्यवसायीको अघि नै मैले जानकारी गराएँ, यो नीतिगत रूपमा कार्यविधि र कागजी रूपमा प्रक्रिया गर्न नसक्ने कारण उहाँले ऋणी भएर पनि कसैको व्यक्तिगत रूपमा कसैको सहकारीमा ऋण लिएको कारण नेपाल सरकारबाट जुन आएको अनुदान लिन सकिरहेको छैन। हामीले यसको निम्ति पनि हाम्रो सानसानो व्यवसायलाई यो सुझाव दिइरहेका छौँ, कम्तीमा तपाईँको व्यवसायहरू बैङ्किङ प्रक्रियामा गर्नुहोस्, ऋण लिने परे पनि एउटा व्यवसायिक ऋण लिनु भनेर अनुरोध गरेका छौँ। र साथसाथै अहिले हामीले अब आउँदै गरेको नयाँ वर्ष 2081 बिस्का जात्राको उपलक्ष्यमा सम्पूर्ण उद्यमी व्यवसायको सुख शान्ति र मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् त, व्यस्तताका बावजुद पनि यो कार्यक्रमको लागि समय दिनुभयो र भक्तपुर घरेलु तथा साना उद्योग सङ्घको विषयमा कुराकानी राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद रविन्द्रजी तथा भक्तपुर एफएम परिवारलाई पनि केही कुरा राख्ने जुन समय दिनुभयो यसको निम्ति विशेष आभार व्यक्त गर्न चाहन्छु।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या हेंग्वजू। कला, संस्कृति र सम्पदाले सम्पन्न नेवार जातिले मनाउने विभिन्न पर्वहरूमध्ये एक विशेष पर्व बिस्का जात्रा पनि हो। नववर्षको आगमनसँगै सुरु हुने ऐतिहासिक एवं सांस्कृतिक महत्व बोक्ने बिस्का जात्रा भक्तपुरको प्रसिद्ध जात्रा हो। भक्तपुर नगरमा यो जात्रा 8 रात 9 दिनसम्म धुमधामका साथ मनाइन्छ। भक्तपुर नगरको केन्द्रमा रहेको पाँचतले मन्दिर र भैरवनाथको मन्दिरको प्राङ्गणमा निर्माण गरिने भैरवनाथको रथ र 55 हात लामो ल्योसिन्दो बिस्का जात्राका प्रमुख आकर्षणहरू हुन्। बिस्का जात्रामा ल्योसिन्दो ठड्याउने र भैरवनाथको रथ तान्ने क्रमसँगै टोल टोलमा विभिन्न जात्राहरू मनाइने गरिन्छ।
धार्मिक र ऐतिहासिक महत्व बोक्ने बिस्का जात्रामा केही वर्ष यता विभिन्न विकृति फैलिएको देखिन्छ। लागू औषधको सेवन गरी जात्रामा संलग्न भई अनावश्यक झैझगडा उत्पन्न गर्ने प्रचलन बढ्दै गएसँगै यसले बिस्का जात्रामा डर र त्रासको वातावरण सिर्जना गरेको छ। भक्तपुर नगरपालिकाले बिस्का जात्रालाई शान्तिपूर्ण मर्यादित ढंगले अगाडि बढाउन विविध प्रयासहरू अघि सार्दै आएको छ। यसै सन्दर्भमा नजिकिँदै गरेको बिस्का जात्राको तयारी र रथ निर्माण कार्य सम्बन्धी विविध जानकारी समेटेर सहकर्मी श्रीराम कासिछ्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुरको प्रसिद्ध बिस्का जात्राका लागि रथ निर्माण कार्य अहिले भइरहेको छ। तमारीको प्राङ्गणमा प्रत्येक वर्ष भैरवनाथ र भद्रकालीको प्यागोडा शैलीमा रथ निर्माण गर्ने गरिन्छ। रथ निर्माणका लागि यतिखेर स्थानीयहरू लागि परेका छन्। गुठी संस्थान भक्तपुरले यस वर्षको बिस्का जात्राका लागि गत भदौदेखि नै कार्यहरू गर्दै आएको गुठी संस्थान शाखा कार्यालय भक्तपुरका कार्यालय प्रमुख खिमा ओलीले बताउनु भएको छ। जात्रा सञ्चालनका लागि सम्पूर्ण तयारीहरू अन्तिम चरणमा पुगेको समेत बताइएको छ।
बिस्का जात्राको सन्दर्भमा करिब 5-6 महिना अगाडिदेखि नै तयारी सुरु गर्छ। अहिले अझ हामीले तराईका जिल्लाहरूबाट सानदानको काठ ल्याउनु पर्ने भएको हुनाले हामीले भदौदेखि नै यसको तयारी अवस्था सुरु गरेका थियौँ। जस्तो विभिन्न किसिमका पत्राचारहरू वन मन्त्रालय, भूमि सुधार मन्त्रालय अनि तराईका प्रदेशका मन्त्रालयहरू भए, अनि त्यसपछि वन उपभोक्ता समिति मार्फत हामीले काठहरू, सानदानको काठ केही चक्काको लागि र केही अहिले हाल पनि प्रयोगमा गर्नुपर्ने धुरा, चुकुल यस्ता किसिमका आवश्यक सामान काठहरू, सानदानका काठहरू हामीले ल्याइसकेको अवस्था छ। रथ अलिकति पुरानो पनि भएको हुनाले चक्काहरू पनि अलिकति फेर्नुपर्ने अवस्था भएको हुनाले तत्कालै नयाँ काठहरू अहिले कमजोर हुन्छ भनेर केही सुकोस् भन्ने उद्देश्यले हामीले अहिले मिलमा राखेका छौँ र त्यो काठ अर्को साल चक्का पनि नयाँ बन्छ। अहिले युज हुने खालको काठ चाहिँ त्यही धुरा, चुकुलहरू तिनी खालको चेन्ज गरेका छौँ काठको सन्दर्भमा। अनि त्यस पछाडि बिस्केट जात्राको लागि सबैभन्दा पहिला त रथ निर्माण गर्नुपर्ने, श्री भैरवनाथ र श्री भद्रकालीको रथ निर्माण गर्नुपर्नेमा भैरवनाथको रथ लगभग सकिसकेको अवस्था छ। छाना राख्नलाई बाँकी छ, अब भोलि सायद छाना जोड्नुहुन्छ होला। त्यस पछाडि लगत्तै सानो रथ हाम्रो भद्रकाली माताको रथ हामीले निर्माण गर्छौँ। अहिलेसम्मको काम। अनि बेतहरू भिजाइसकेको अवस्था छ, बेतले बाँध्नुपर्ने रथ निर्माण भइसकेपछि। अनि त्यस पछाडि विभिन्न किसिमका यिनी पाताहरू, छानाको लागि युज हुने पाता, फलामको कामहरू पनि भइराखेको अवस्था छ। डोरी तराई के अरे इन्डियाबाट ल्याउनु पर्ने डोरी खाल, एउटा मनिला डोरी, एउटा धागोको डोरी, धागोको डोरी यहीँ निर्माण भयो, यो अस्ति नै आइसकेको छ। र मनिला डोरी चाहिँ इन्डियाबाट अलिकति आउन ढिला भएको हुनाले अब 2-3 दिनभित्रै त्यो पनि आउने अवस्था छ।
बिस्का जात्राका लागि केन्द्रबाट 40 लाख बजेट विनियोजन भएको र गुठी संस्थानले खर्च हुने खालको रकम निकासा गर्ने गरेको समेत बताइएको छ।
यसमा बजेट हामीलाई अहिले 40 लाखको बजेट विनियोजन भएको हो। 40 लाखमा काठहरू अब तराईका जिल्लाहरूबाट काठ ल्याउनेदेखि लिएर लिङ्गोको रकम भयो, त्यसपछि यिनी यो रथ बनाउने रकम भयो, त्यो त्यही अन्तर्गत पर्छ, त्यही भित्र बसेर हामीले काम गर्नुपर्ने हो। गत साल अलिक कम थियो किनभने तराई जिल्लामा जानुपर्ने अवस्था थिएन। अहिले तराईका जिल्लाहरूमा जानुपर्ने भएको हुनाले 40 लाखको बजेट विनियोजन भएको थियो। पर्याप्त त अब पर्याप्त हामीलाई पुगेको छ अहिले भनौँ जसरी हुन्छ, किनभने हाम्रो पुर्खाले, हाम्रो दाताले नै त्यो किसिमको लगत व्यवस्थापन गरिदिनु भएको छ सुरुबाटै। हामीले त्यो दरबन्दी हेरेर त्यो भित्र लगत बमोजिमको खर्च गर्ने हो, त्यत्तिकै बढाउन पनि नमिल्ने, बिस्तारै कहाँ अन्याय परेको छ, कसलाई असुविधा भएको छ त्यो हेरेर त्यो पनि वृद्धि भइराखेको अवस्था छ, पुगेको छ अहिलेसम्म। केन्द्रबाटै आउने हो यो, हाम्रो शाखाबाट हुँदैन, केन्द्रबाटै आउने हो। हामीले खर्च हुने खालको रकम हामीले निकासाको लागि अनुरोध गर्छौँ, माग्छौँ, अनि उहाँहरू पठाइदिनुहुन्छ, अनि त्यो भित्र बसेर नै हामीले खर्च दिनुपर्ने हुन्छ।
स्थानीय प्रेमलाल शिल्पकारको नेतृत्वमा रथ निर्माण हुँदै आएको र स्थानीय शिल्पकारले रथ निर्माणको लागि आगामी दिनमा नयाँ पुस्ता पनि तयार गरिँदै आएको भनिएको छ।
जनशक्ति भन्दाखेरि अब हाम्रो कर्मचारी पनि एकदमै न्यून छ, 14 जनाको दरबन्दी भएको ठाउँमा कार्यालय सहयोगी अनि करार सबै गरेर हामी जम्मा 7 जना छौँ। यसमा कर्मचारीहरू पुरै परिचालित छन्। अनि त्यसमा पनि रथ बनाउने हाम्रा रकमीहरू, सिकर्मीहरू, सिकर्मी नायकै हाम्रो जुन प्रेमलाल पहिल्यैदेखि काम गरिरहनु भएको, उहाँले पनि कस्तो व्यक्तिले काम गर्छ भनेर उहाँले छनौट गरेर ल्याउनुहुन्छ र हामीले उहाँलाई नै काम गर्न जिम्मा दिन्छौँ। मेन चाहिँ नायककै भूमिका हुन्छ रथ निर्माण गर्नको लागि, किनभने गाइड गर्नुपर्छ उहाँले, त्यो अनुसारको मान्छे उहाँले व्यवस्थापन गर्नुपर्छ र खर्च चाहिँ हामीले दिन्छौँ। त्यस्तो छैन, अहिले भइराखेको छ काम। अब प्रेमलाल शिल्पकारले पनि आफ्ना छोराहरूलाई पनि सिकाउँदै गरेको अवस्था पनि छ, किनभने भोलिका दिनहरूमा जात्रा फेरि अलिकति अप्ठ्यारो अवस्था आउन सक्छ, जनशक्ति हुँदैन, बनाउन जान्दैनन् भन्ने उद्देश्यले उहाँले छोरालाई पनि सँगसँगै सिकाइरहनु भएको छ। जस्तै रातो मच्छिन्द्रनाथमा पनि हाम्रा बाराहीहरूले, युवालहरूले सिकाइरहनु भएको हुन्छ क्या पछाडिको पुस्ताहरूलाई, त्यस्तै किसिमको उहाँले पनि आफ्नो छोरालाई सँगसँगै सिकाइरहनु भएको छ, भइराखेको छ अहिलेसम्मलाई।
रथमा कतिपय काठका बुट्टा पनि खिएका छन् भने प्राकृतिक रङ समेत हराएको छ। यसमा गुठी संस्थानले के कस्तो पहल गरेको छ त?
अहिले पनि हामीले अब परम्परागतै कलर लाउन भनेर हाम्रो चित्रकार हुनुहुन्छ, उहाँलाई जिम्मा दिइसकेका छौँ। अलिअलि कलर बुट्टाहरू गएको त्यस्तो त्यस्तो खालको ठाउँमा अहिले पनि कलर लाउने हुन्छ र पछिका दिनहरूमा पनि अब यो कलर चाहिँ अलिकति तडक भडक खालको देखियो कि भन्ने किसिमको जनगुनासो पनि आएको होला, नआउने होइन। परम्परागतै हामीले चाहिँ के भन्छ भने परम्परागतै कलर लाउनुपर्छ, किनभने हाम्रो परम्परा साबिकमा जुन कलर लागेको थियो त्यही कलर लाउनुहोस् भनेर भनेका छौँ। यो चित्रकारको कुरा हो, उहाँहरूले हामी मिल्दोजुल्दो लाउँछौँ भन्ने किसिमले कुरा गर्नुभएको छ।
गुठी संस्थान भक्तपुरले जात्रा सभ्य तथा भव्य रूपमा मनाउन भक्तपुर नगरपालिका र जिल्लाका सम्बन्धित कार्यालय प्रमुखहरूबीच निरन्तर छलफल भइरहेको शाखा प्रमुख खिमा ओलीले बताउनु भएको छ।
बिस्केट जात्रा सम्बन्धीमा अलिकति यसलाई व्यवस्थित रूपमा सभ्य तरिकाले भव्य तरिकाले सम्पन्न गर्नको लागि अब गुठी संस्थानले त अब पहिलेदेखि नै सोचेकै हो, राम्रो हुनुपर्छ, जसरी हुन्छ हामीले राम्रो बनाउनुपर्छ, कसैको चित्त दुखाउनु पनि हुँदैन। रही रकमीहरूले सानो तिनो बोका भयो, सानो राँगा भयो भन्ने किसिमले कुरा गर्नुभएको छ। यसलाई पनि हामीले मध्यनजर गरेर सबै जिल्लाका, यहाँ भक्तपुरको जिल्लाको मात्र नभएर सबै जिल्लाका कार्यालय प्रमुखहरूले हामीले कुरा राखेका छौँ र त्यसलाई एउटा अहिले रकम दरबन्दीको लागि यो दोपाया चौपाया दरबन्दीको लागि कम्तीमा यति केजी हुनुपर्छ है, ल बोकाको मानौ इक्जाम्पलको लागि 15 केजी हुनुपर्छ भनेर जुन पहिला साबैदेखिको दरबन्दी थियो नि त्यसलाई पनि चेन्ज गरेर 15 केजीको बोका हुनुपर्छ भनेर हामीले बोर्डबाट स्वीकृति गरेको अवस्था छ। अब आउने टेन्डरमा चाहिँ त्यो हामीले पार्छौँ र अर्को साल बिस्केट जात्रा मनाउँदाखेरि हाम्रा रकमीहरूले सानो बोका भयो भन्न चाहिँ भन्दैनन् भन्ने मलाई लागेको छ। यसमा हामीले केही परिमार्जन गर्छौँ र केही वृद्धिहरू गर्नुपर्ने अवस्थामा पनि वृद्धि गर्छौँ। अनि रथ बनाउँदाखेरि नगरपालिकासँगको समन्वय हुने नै छ पक्कै पनि, किनभने मेयर साहब, हाम्रो उपमेयर साहबले पनि त्यसमा एकदमै चासो राख्नुभएको छ। कुन साइजको कुन मापदण्डभित्र रहेर बनाउने हो त्यो चाहिँ कोर्डिनेट हुनुपर्छ भन्नुभएको छ। त्यो हामी नगरपालिकासँगै समन्वय गरेर कुन साइज कुन मापदण्ड भएर हामीले सबै सल्लाह गरेरै समन्वय गरेरै गराउने विचारमा छौँ हामी।
प्यागोडा शैलीमा निर्माण हुने रथमा विशेष गरेर सानदान कुकाठ प्रयोग गरिन्छ, तर उक्त काठको अभाव हुने गरेको समेत बताएको छ। साथै रथमा प्रयोग हुने डोरी कमसल हुने गरेको जनगुनासो पनि रहेको छ भन्ने प्रश्नको जवाफ दिनुहुँदै शाखा प्रमुख खिमा ओली।
रथ निर्माण गर्दाखेरि पनि झन् ऊ नै छ, अप्ठ्यारै छ अवस्था छ, किनभने यसको लागि अब तपाईँको त्यही मैले भने नि सानदानकै काठ खोज्न जानु पर्यो। तराईका जिल्लाहरूमा पनि हाम्रो मापदण्ड हाम्रो साइज अनुसारका रुखहरू छैनन्। रुख नभएपछि सानो रुखबाट पनि नबन्ने। अहिले पनि मैले डिएफओसँग धेरै कुराहरू गरेर ठुलो ठुलो रुखहरू भन्दै गर्दा पनि अझ केही काठहरू उपलब्ध हुन सकेका छैनन्। काठहरू नै पाइँदैन एउटा कुरा, त्यो झन्झटिलो छ, ल्याउने प्रक्रिया नै झन्झटिलो छ। त्यस पछाडि रथमा रथ जोड्नलाई पनि अब प्रेमलाल शिल्पकार हुनुहुन्छ र उहाँ पुरानो व्यक्ति हुनुहुन्छ र उहाँले केही कुरा जानकारी पाउनुभएको छ र सजिलो भएको छ। भोलिको नयाँ पुस्ताले त्यो गर्छ कि गर्दैन होइन, त्यो किसिमको अप्ठ्यारो अवस्था अहिले पनि छ। अनि त्यस्तै डोरीको पनि अप्ठ्यारो छ, इन्डियाबाट ल्याउनु पर्ने, बेतहरू ल्याउनु पर्ने, यहाँ पाइँदैन बेत, एकदम कम मात्रामा पाइन्छ। त्यो भएको हुनाले टाढा टाढाबाट भए पनि खोजेर ल्याउनु पर्ने अवस्था एकदमै निकै चुनौतीपूर्ण अवस्था हो यो।
वास्तवमा भन्ने हो भने यो डोरी एकदमै कमजोर भयो भन्ने किसिमको जनगुनासो सबैबाट आउँछ। हाम्रो भक्तपुर नगरपालिकाका हाम्रो आदरणीय मेयर साहबले पनि डोरी अलिकति बलियो ल्याउनु पर्ला भन्ने किसिमले कुरा गर्नुभएको थियो। हामीले पनि सके जति बलियो नै डोरी ल्याउने हो, बलियो ल्याउने हो, टेन्डर मार्फत ल्याउने हो, आफूले खरिद गर्न मिल्दैन। सरकारी कामकाज भन्ने कुरा अब टेन्डर मार्फत नै गर्ने भन्ने कुरा आदेश छ हामीलाई। टेन्डर मार्फत ल्याउँदाखेरिको डोरी अब अलिकति चेक जाँच पनि हुन्छ, जात्रा व्यवस्थापन समितिको अध्यक्ष लगायत हाम्रो प्राविधिक कर्मचारीले पनि जाँच चेक गर्नुहुन्छ। डोरी बलियो ल्याउनुपर्छ भन्ने हाम्रो एकातिर छ। अर्कोतिर के छ त भन्दाखेरि यो जुटबाट बनेको डोरी, एकदम मनिला डोरी जुटबाट बनेको, नाइलन डोरी प्रयोग गर्न नमिल्ने, जस्तो रक क्लाइम्बिङमा गर्दाखेरिको युज हुने डोरी पनि प्रयोग गर्न नमिल्ने, अलि त्यस्तो खालको डोरी प्रयोग गर्न नमिलेपछि जुटबाट बनेको डोरी, जस्तो पहिला हाम्रा भैरव नायकीहरूले नै हातले बाटेर बनाउने डोरी हो त्यो डोरी निर्माण हुन्छ। त्यो डोरी अलिकति कमजोरै हुन्छ, हामीले देख्दाखेरि नै कमजोर हुन्छ, जति बलियो बनाऊ भन्दा पनि त्यो कमजोर हुन्छ। अनि सकेसम्म हामीले बलियो, त्यसलाई पनि अझ बलियो, राम्रोमा राम्रो छान्ने हो, छनौट गर्ने हो। अहिले पनि त्यो हुन्छ। डोरी दुई चारवटा डोरी चुड्डिँदैमा आत्तिहाल्नुपर्ने अवस्था हुँदैन। नयाँ डोरी, अर्को थप डोरी पनि हामीले स्टोर गरेका हुन्छौँ, राखेका हुन्छौँ, त्यो डोरी सप्लाई गर्छौँ। त्यो डोरी चुड्डिन्छ भनेर धेरैले भन्नुहुन्छ। डोरी चुड्डिनमा अब किनभने हाम्रो पुर्खाले नै त्यो खालको डोरी रोज्नु भएको छ नि त, कुनै कारण हुनसक्छ देवताको लागि, या त्यो चढ्ने हो कि या अरू केही वैज्ञानिक कारण पनि होला, मैले त्यतातिर अध्ययन गर्न पाएको छैन। सायद त्यो भएर नै त्यो डोरी छान्नु भएको होला। चुड्डिन्छ त्यो डोरी, तर नयाँ हामी दिन्छौँ। त्यो डोरी चुड्डिँदैमा खासै केही प्रभाव पर्दैन।
भक्तपुरको बिस्का जात्रा विश्वभर प्रसिद्ध छ। जात्रा अवलोकनका लागि आन्तरिक तथा बाह्य पर्यटकहरू पनि आउने गर्दछन्। बिस्का जात्रा सबैको जात्रा हो। यसलाई सभ्य र भव्य रूपमा मनाउनुपर्छ। पुर्खाले सिर्जेको सम्पत्ति जगेर्ना गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। ख्वप सको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
सांस्कृतिक एवं ऐतिहासिक महत्वको बिस्का जात्रा भक्तपुरको मात्र नभई नेपालकै एक प्रमुख जात्राका रूपमा लिइने गरिन्छ। भक्तपुरमा भव्यताका साथ मनाइने यो जात्राले नेवार जातिको सांस्कृतिक एकता र पहिचान झल्काउँदछ। हर्षोल्लासका साथ मनाइने बिस्का जात्रामा अहिले विभिन्न विकृति फैलिएको देखिन्छ। रथमा टोली नाइके र सम्बन्धित व्यक्तिहरू मात्र चढ्न पाइने परम्परा विपरीत हाल जनताहरू उत्पात मचाउने रूपमा रथमा चढ्ने, झगडा गर्ने जस्ता कार्यहरू बढिरहेको छ। यस्तो कार्यले बिस्का जात्राको शोभालाई धमिल्याइरहेको छ। बिस्का जात्रा हाम्रो मौलिक जात्रा हो। यसलाई मर्यादित ढंगले मनाउनु हामी सबैको कर्तव्य हो। यसै सन्दर्भमा नजिकै गरेको बिस्का जात्रालाई मर्यादित र शान्तिपूर्ण रूपले मनाउन के कस्तो प्रयास गरिनुपर्छ त भन्ने विषयमा नगरवासी जनताको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
मेरो नाम कृष्ण सुभाउलक, बारास्थान भक्तपुरबाट। भक्तपुरको प्रसिद्ध बिस्का जात्रालाई चाहिँ हामीले मर्यादित र शान्तिपूर्वक मनाउनको लागि चाहिँ मेरो विचारमा चाहिँ स्थानीय तवरबाट नै पहल गर्नुपर्छ। स्थानीय जनताहरूले चाहिँ यो चाहिँ हाम्रो आफ्नै एउटा मौलिक जात्रा हो र यस मौलिक जात्रालाई चाहिँ हामीले एकदमै मर्यादित रूपमा चाहिँ शान्तिपूर्वक रूपमा चाहिँ सफलतापूर्वक मनाउनु पर्छ भन्ने चाहिँ भावना मनमा राख्नुपर्छ। अनि यो बिस्के जात्रा चाहिँ हाम्रो खासमा जहिले चैतको 27 गतेबाट सुरु हुन्छ। चैतको 27 गते चाहिँ हाम्रो विशेष गरेर चाहिँ यो ज्योको बिजा गर्ने दिन भन्छ क्या। ज्योको बिजा दिन गर्ने दिन भनेको चाहिँ हाम्रो यता थनेबाट चाहिँ कोनेमा, थनेमा होइन कि कोनेमा चाहिँ ल्याउने दिनमा चाहिँ अब थनेको र कोनेको सबै साथीहरू मिलेर चाहिँ कोनेमै ल्यायो भने चाहिँ राम्रो। अब जहिले चाहिँ उल्टो भइरहेको हुन्छ, कोनेमा ल्याउनु पर्ने बेलामा चाहिँ थनेमा, थनेमा लग्नु पर्ने बेलामा चाहिँ कोनेमा लगिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मानिसहरू अलिकति भड्किने होइन, अब त्यो हुन्छ। अनि त्यो नभड्किकन चाहिँ अब चाहिँ शान्तिपूर्वक हामी मिलेरै गर्नुपर्छ भनेर चाहिँ सोच्नुपर्छ। अनि कुनै कुनै त्यस्तो अब एक दुईजना व्यक्तिहरूले गर्दाखेरि चाहिँ अब अप्रिय घटनाहरू पनि हुन जान्छन् या ढुङ्गामुढाहरू पनि चल्ने गरेको पाइन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो भक्तपुरको शानमाथि चाहिँ त्यहाँ एकदमै नराम्रो असर परेको छ। त्यही भएर चाहिँ अबकोमा चाहिँ अब यो नयाँ पिँढीले पनि प्लस अब हाम्रा पुर्खाहरूदेखि चलिआएको यो जुन बिस्की जात्रा छ यसलाई चाहिँ मर्यादित रूपमा अगाडि बढाउनको लागि चाहिँ आफ्नो आफ्नो तवरबाट चाहिँ आफूले सक्दो चाहिँ शान्तिपूर्वक मिलेर झगडा नगरिकन चाहिँ गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
म कलाकार आशा काजी ठकुको तर्फबाट जोजल्पा र नमस्कार। हाम्रो संस्कृति, हाम्रो पर्व, हामी सम्पूर्ण भक्तपुरवासीको गर्व बिस्का जात्रा। यो जात्रा केवल हाम्रो उपत्यकाभित्र मात्र सीमित रहेन, अब त विश्वमै चर्चित भइसकेको छ। बेलायत, अमेरिका, जर्मन तथा अन्य मुलुकहरूमा पनि यो जात्रा भव्यताका साथ नेपालीहरू माझ मनाउने भइसकेका छन्। यस्तो विश्वमै चर्चित जात्रा हामी भक्तपुरवासीहरूको लागि झन विशेष महत्त्वको पर्व नै हो। त्यसैले यस्तो महत्त्वपूर्ण जात्राको जगेर्ना गर्न हामी सबैको कर्तव्य पनि हो। यो जात्राको रौनक र विशेषताले भरिपूर्ण यस जात्रालाई अनुशासित र मर्यादापूर्वक मनाउन हामी सबैले प्रण गरौँ। यसमा विशेष गरी नयाँ पुस्ताका युवाहरूको विशेष भूमिका रहन्छ। यस उसले टोल टोलका सम्पूर्ण सङ्घ संस्था, दाफा भजन मण्डल आदि इत्यादिका युवा वर्गहरूले बिस्का जात्रा शान्तिपूर्ण र मर्यादित तवरले 8 रात 9 दिनसम्म हर्ष उल्लासका साथ सरिक भई भव्य र सभ्य तवरले मनाउन सम्पूर्ण भक्तपुरवासीहरूमा हार्दिक अपिल गर्दछु। यस जात्राको महत्व र रौनकले छिमेकी जिल्ला मात्र नभई अन्य सम्पूर्ण क्षेत्रबाट पाल्नुहुने सम्पूर्ण देशी विदेशी दर्शकहरूमा पनि हार्दिक निमन्त्रण गर्दछु र यसको प्रचार प्रसार पनि विशेष तवरले शान्तिपूर्ण र मर्यादित हुनेमा विश्वस्त छु। मैले कतै सुनेको थिएँ, गत केही वर्षहरूमा यस जात्रामा सरिक भएका केही उच्छृङ्खल आगन्तुक व्यक्तिहरू घुसपैठ भई जात्रा भान्न समावेश भएका थिए रे। सो नियन्त्रणका लागि सम्बन्धित निकायहरूको विशेष भूमिका हुनु अति जरुरी छ र उहाँहरूको ध्यानाकर्षण गर्न चाहन्छु। विश्वमै प्रख्यात यस सांस्कृतिक महत्त्व बोकेको बिस्का जात्रा र नववर्ष 2081 को शुभ अवसरमा सम्पूर्ण देशी विदेशी महानुभावहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दै यस भक्तपुर एफएमका सम्पूर्ण परिवारजनहरूमा प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जय बिस्का जात्रा।
म भक्तपुर जिल्ला बक्सिङ सङ्घको अध्यक्ष रामकृष्ण प्रजापतिको तर्फबाट नयाँ वर्ष र बिस्का जात्राको शुभकामना व्यक्त गर्न चाहन्छु। भक्तपुरको प्रसिद्ध बिस्का जात्रा कसरी मर्यादित र शान्तिपूर्ण मनाउन सकिन्छ, के कस्ता कुरामा ध्यान दिए शान्तिपूर्ण जात्रा मनाउन सकिन्छन् भन्ने विषयमा केही कुरा राख्न चाहन्छु। पहिलो कुरा त रथ ताने दिन त्यस क्षेत्रको वातावरण प्रहरी तैनाथी र सबै पसल बन्द गरी फलामे पाटाहरू राखी पसल सुरक्षित गर्ने कार्य भएपछि सन्नाटा छाएको मानव युद्ध मैदान जस्तो बनाइदिने, जसले गर्दा जात्रा हेर्न आउने श्रद्धालुहरूको मानसिकता ढुङ्गामुढा हुन्छ कि अथवा यता हानाहान हुन्छ कि भन्ने धारणा उत्पन्न हुन्छ। त्यसैले त्यस्तो वातावरण हटाउन प्रहरी तैनाथी रथ ताने भन्दा धेरै पर नदेखिने गरी राख्ने र केही भइहालेपछि मात्र दमकल एम्बुलेन्स जस्तै रेस्क्यु गर्ने गरी तयारी अवस्थामा राख्ने र सबै पसलहरू खोलेर सामान्य अवस्थाको वातावरण बनाउने। दोस्रो कुरा, त्यहाँ व्यक्तिगत रेसिपी फेर्ने थलोको रूपमा विकास गर्ने। त्यसैले बिस्का जात्रामा झैझगडा गर्नेहरूलाई जात्रामा भएको सामान्य घटनाको रूपमा लिई छोड्ने र कारवाही नहुने कार्यले प्रहरीको चिन्जान भएको र सिसी फुटेजमा तिम्रो फोटो आएको जानकारी दिई भगाउने कार्यले पनि नरोकेको हुनाले यसतर्फ पनि सम्बन्धित निकायले ध्यान दिनु पर्ने हुन्छन्। तेस्रो कुरा, रथमा डोरी बराबर नहुने र चिडिराख्ने कारणले जानाजान पक्षपात भएको महसुस गर्ने र त्यसमाथि भोज खाएर अथवा जाँच रक्सीले मातेर आएपछि त्यसले झैझगडा को स्थिति निम्तिने भएकोले जाँच रक्सी र बियरलाई नियन्त्रण गर्न लगाउनेमा ध्यान दिनुपर्छ। चौथो कुरा, ढुङ्गा हानाहान गर्नेमा चार तहको मान्छे हुने गर्दछन्। पहिलो ढुङ्गा मात्र हान्ने, दोस्रो ढुङ्गा उप्काउने र ओसारेर दिने, तेस्रो ढुङ्गा हानेर निकाल्नेहरूलाई उत्साहित गर्नेहरू र चौथोमा त्यो रमिता हेर्ने हुल। यदि त्यसमा रमिता हेर्ने हुल नभए, उत्साहित गर्नेहरू नभए, निकाल्नेहरू नभए हानि पनि हुने छैन। पाँचौँ कुरा, कुनै घरमा ठोकेर रथले छुएर जबरजस्ती रथ तानेपछि घर पट्किने र बिग्रन सक्ने भएकोले घर धनीले नै ढुङ्गामुढा गरेर रथ रोक्ने कार्य गर्ने पनि देखिन्छन्। त्यसैले जबरजस्ती तानुको सट्टा खल्ला चुको बेगु गरेर त्यसलाई रोक्न सकिन्छन्। छैटौँ कुरा, हामीले बिस्का जात्रालाई अतिरञ्जित गरी शान्तिपूर्ण मनाउँ भनेर जुन विज्ञापन गर्यौँ त्यसले पनि यो जात्रा त झगडा हुने जात्रा रहेछ भन्ने मानसिकता परेको छ। यसले नकारात्मक सन्देश बढी हाबी भयो, सकारात्मक सन्देशहरू मात्रै हामीले प्रचार गरे यसमा केही कमी आउने जस्तो हुन्छ। त्यसैले यी सानो सानो कुरामा ध्यान दिन सके बिस्किट जात्राले ढुङ्गामुढा हुनबाट रोक्न सकिनेछ भन्ने मलाई लागेको छ।
म सत्य शर्मा, भक्तपुर तमारी। भक्तपुरको प्रसिद्ध बिस्का जात्रा। अब हाम्रो बिस्का जात्रा शान्तिपूर्वक हुने हो। कुनै उस्कन व्यक्ति, खराब व्यक्तिहरूले गर्दाखेरि हाम्रो जात्रालाई बदनाम गर्ने खोज्ने व्यक्तिहरूले केही व्यक्तिहरूले बदनाम गर्ने खोज्दैछ। यो व्यक्तिहरूलाई हामीले नियन्त्रण गर्नुपर्छ। त्यसको लागि बिस्का जात्रा 2080 को शान्तिपूर्वक सम्बन्धको निम्ति र शान्ति भङ्ग गर्ने प्रयास गर्नेलाई सार्वजनिक र कानुनको दायरामा ल्याउने अति आवश्यकता छ। जस्तै अहिले हामीले विगत वर्षमा ढुङ्गामुढा गर्ने उत्कृष्ट व्यक्तिहरूलाई उहाँहरूलाई समातेको होला जिल्ला प्रशासन कार्यालय प्रहरीद्वारा। त्यो समातेको व्यक्तिहरूलाई उहाँहरूलाई नै एकचोटि डाकेर अथवा उहाँहरूलाई नै एकचोटि सम्झाएर यसप्रति जात्रामा तपाईँहरू त्यस्तो गतिविधि नगर्नुहोस् भनेर अनि त्यो व्यक्तित्वहरूलाई कारवाहीको कडा कारवाही गर्ने सकेदेखि हाम्रो विश्व प्रसिद्ध बिस्का जात्रा मनाउने सकिन्छ होला।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा नजिकिँदै गरेको भक्तपुरको प्रसिद्ध बिस्किट जात्रा सभ्य, भव्य र शान्तिपूर्ण तरिकाले सञ्चालन गर्न सोमबार सरोकारवालाहरूसँगको बैठक भक्तपुर नगरपालिकाको सभाकक्षमा सम्पन्न भयो। बैठकमा प्रमुख प्रजापतिले 2080-81 को बिस्का जात्रा निर्धारित समयमा सुरक्षित ढंगले सम्पन्न गर्न सम्बन्धित सरोकारवालाहरूले आआफ्नो तर्फबाट आवश्यक भूमिका निर्वाह गर्न आग्रह गर्नुभयो। उहाँले बिस्का जात्रा सञ्चालन र व्यवस्थापन बारे भक्तपुर नगरपालिकाको तयारीबारे समेत अवगत गराउनुभयो। उहाँले 2080 चैत्र 27 गतेदेखि 2081 वैशाख 5 गतेसम्म सञ्चालन हुने 8 रात 9 दिनको बिस्का जात्रा सांस्कृतिक नगरको गौरव गर्न लायक जात्रा भएको बताउँदै निर्धारित समयमै सुरु गरी समयमै सम्पन्न गर्न समेत जोड दिनुभयो। बैठकमा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक महत्व बोकेको बिस्का जात्रा इन्जिनियरहरूको हिसाबले पनि महत्वपूर्ण रहेको बताउँदै बिस्का जात्रालाई स्थानीय जनताद्वारा अपनत्व ग्रहण गरेको जात्राको रूपमा व्याख्या गर्नुभयो। जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठले बिस्का जात्रा अवसर र चुनौती मिश्रित भक्तपुरको ऐतिहासिक जात्रा भएको बताउँदै उहाँले गुठी संस्थानको तालिका अनुसार जात्रा समयमै सम्पन्न गर्न सबैबाट सहयोग हुने अपेक्षा व्यक्त गर्नुभयो। त्यसैगरी उहाँले बिस्का जात्राको समयमा जात्रा सञ्चालन हुने स्थानहरूमा मदिराजन्य पदार्थहरूको बेचबिखनमा रोक लगाउनु उपयुक्त हुने बताउँदै जात्रा अवधिभर नगरको शान्ति सुरक्षा कायम गर्ने विषयमा जिल्ला प्रशासन कार्यालयले संवेदनशील ढंगले काम गर्ने बताउनुभयो। बैठकमा गुठी संस्थान भक्तपुरका प्रमुख खिमा ओलीले गुठी संस्थान कार्यालयले बिस्का जात्राबारे गुठी संस्थानको हालसम्मको तयारीबारे अवगत गराउँदै संस्थानले बिस्का जात्रा सञ्चालनबारे तालिका सार्वजनिक गरेको र सोही तालिका अनुसार जात्रा सञ्चालन भए जात्रा मर्यादित तथा शान्तिपूर्ण ढंगबाट सम्पन्न हुने बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष र वडा अध्यक्ष 4 का वडा अध्यक्ष उपेन्द्र सुवाले जात्रा सञ्चालन हुने रूटमा सरसफाई र सचेतना कार्यक्रमहरू आयोजना हुने बताउँदै जात्रामा उच्छृङ्खल गतिविधि गर्नेहरूलाई कडा सजायको व्यवस्था हुनुपर्ने समेत बताउनुभयो। बैठकमा भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरू, राष्ट्रिय अनुसन्धान विभाग, सशस्त्र प्रहरी बल, नेपाल टेलिकम, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, नेपाल विद्युत प्राधिकरण, नेपाल रेडक्रस सोसाइटी, भैरवनाथ जात्रा सहयोग समिति, अस्पतालका प्रतिनिधि र जात्रासँग सम्बन्धित सरोकारवालाहरूको उपस्थिति रहेको थियो भने बिस्का जात्रा व्यवस्थापन बारे आआफ्नो तर्फबाट हुने सहयोग र तयारीबारे समेत बैठकमा अवगत गराउनु भएको थियो। भक्तपुर नगरपालिका वडा नम्बर 9 कार्यालयको आयोजनामा चैत्र 17 गते शनिबार पाठेघरको मुखको परीक्षण, पापस्मेयर जाँच तथा स्तन परीक्षण सम्बन्धी स्वास्थ्य शिविर सम्पन्न भयो। नगरपालिकाबाट सञ्चालित खोप अस्पताल र भक्तपुर क्यान्सर अस्पतालको प्राविधिक सहयोगमा सम्पन्न उक्त शिविरको नगर प्रमुख सुनिल प्रजापतिले एक कार्यक्रमबीच समुद्घाटन गर्नुभएको थियो। कार्यक्रममा प्रमुख प्रजापतिले निर्वाचनको बेला स्वास्थ्यसँग सम्बन्धित जनतासँग गरेका पाँचवटै प्रतिबद्धताहरू पूरा भएको चर्चा गर्दै शिक्षा र स्वास्थ्य उपचार सेवालाई पहिलो प्राथमिकतामा राखेको समेत बताउनुभयो। उहाँले खोपो अस्पताललाई जनताको अस्पतालको रूपमा विकास गर्ने क्रममा सुविधाहरू थप्दै जनताको नजिक पुर्याउने क्रममा वडा वडामा सहरी स्वास्थ्य केन्द्रहरू स्थापना तथा घरदैलो नर्सिङ सेवा सञ्चालन गरिरहेको समेत जानकारी गराउनुभयो। सरकारी अस्पतालहरू स्तरीय र सुविधा सम्पन्न भएमा निजी क्लिनिकहरू आफै बन्द हुने उल्लेख गर्दै प्रमुख प्रजापतिले नागरिकहरूको स्वास्थ्य सेवा राज्यको दायित्व हुनुपर्नेमा जोड दिनुभयो। उहाँले नेपाल मजदुर किसान पार्टी जनताबीच हुर्केको र जनताको हितमा निरन्तर लागिरहेको समेत जानकारी गराउनुभयो। त्यसैगरी कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले स्वस्थ नगरवासीले उत्पादनमूलक गतिविधिमा सक्रिय हुने र समाजको आर्थिक सामाजिक परिवर्तनमा भूमिका खेल्ने चर्चा गर्दै नगरपालिकाले नागरिकहरूको निरन्तर स्वास्थ्य परीक्षण शिविरहरू सञ्चालन गरिरहेको बताउनुभयो। कार्यपालिका सदस्य छोरीमैया सुजखोले महिलाहरूमा रोग लुकाउने बानी हटाउनु पर्ने चर्चा गर्दै समयमा परीक्षण गराएमा लामो समयसम्म स्वस्थ रहन सक्ने बताउनुभयो। भक्तपुर क्यान्सर अस्पतालका चिकित्सक डाक्टर त्रिशला बासीले पाठेघरको मुखको क्यान्सरको उपचार विधिबारे जानकारी दिँदै समयमै उपचार गराएमा निको हुने समेत प्रश्न पार्नुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 5 क्वाछे स्थित सिचुफल्चा पुनर्निर्माण उपभोक्ता समितिको आयोजनामा सिचुफल्चा पुनर्निर्माण कार्य सम्बन्धी सार्वजनिक परीक्षण कार्यक्रम आइतबार सम्पन्न भयो। कार्यक्रममा वडा अध्यक्ष योगेन्द्रमान विजुक्षले आफ्नो निजी सम्पत्ति संरक्षणको लागि सजग भए जस्तै सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षणको लागि पनि अघि बढ्नुपर्ने आवश्यकता औल्याउँदै भक्तपुरका जनताको साथमा भक्तपुर नगरपालिकाले सम्पदाहरूको सम्वर्धन र पुनर्निर्माणको कार्य अगाडि बढाइरहेको बताउनुभयो। निर्माण कार्य जनसहभागिता मार्फत गराउँदा अपनत्व कायम हुनुका साथै गुणस्तरीय हुने भएकोले उपभोक्ता समिति मार्फत काम गराउने भक्तपुर नगरपालिकाको अर्को विशेषता भएको बताउँदै उहाँले उपभोक्ता समितिमा बसेर सहयोग गर्ने वडावासीहरूलाई समेत धन्यवाद ज्ञापन गर्नुभयो। भक्तपुर नगरपालिका सम्पदा उपशाखा प्रमुख रामगोविन्द श्रेष्ठले सम्पदा पुनर्निर्माणको कार्य गर्न धेरै प्रमाण र आधारहरू खोज्नुपर्ने भएकोले समय लाग्ने बताउनुभयो। कार्यक्रममा सिचुफल्चा पुनर्निर्माण कार्य उपभोक्ता समितिका अध्यक्ष पूर्ण गोपाल राजलले सिचुफल्चा पुनर्निर्माण कार्य तथा आर्थिक विवरण प्रस्तुत गर्दै उक्त पाती रु 37,38,840 मा सम्पन्न भएको समेत बताउनुभयो। भक्तपुर नगरपालिकाले नगर प्रहरीको व्यवस्था गरेको छ। नगरपालिकाले नगर प्रहरी निरीक्षकको सहयोगमा पहिलो पटकको लागि 22 जना नगर प्रहरी छनौट गरी नगर प्रहरीको लागि आवश्यक आधारभूत तालिम सञ्चालन गर्ने भएको छ। तालिममा सहभागी नगर प्रहरीलाई बिहिबार भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिले मार्गनिर्देशन गर्दै नगर प्रहरीले नगरपालिका र जनताबीच समन्वयकर्ताको भूमिका निर्वाह गरी जनताको भावना बुझेर मित्रवत ढंगले काम गर्नुपर्ने बताउनुभयो। नगर प्रहरीको काम नगरपालिकासँग प्रत्यक्ष सरोकार भएको विषय हो र नगर प्रहरीले असल व्यवहार, बोली वचन, अनुशासित र इमान्दारीका साथ काम गर्न प्रमुख प्रजापतिले प्रेरित गर्नुभयो। उहाँले नगर प्रहरीले नगरपालिकाको निर्देशन र आवश्यकता अनुसार दमकल र एम्बुलेन्सले जस्तै काम गर्न सधैँ तत्पर भएर बस्नुपर्ने समेत जानकारी गराउनुभयो। भक्तपुर नगरपालिकाले नगरको सन्तुलित विकासको लागि योजनाबद्ध ढंगले काम गर्दै आइरहेको उल्लेख गर्दै उहाँले भक्तपुर क्षेत्रफलको हिसाबले सानो नगरपालिका भए पनि चुनौतीहरू धेरै भएको नगर भएको बताउनुभयो। सो अवसरमा उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकामा नगर प्रहरी व्यवस्थापनसँगै नगरका सबै क्षेत्र व्यवस्थित हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। नगर प्रहरी नगरपालिकाको नीति र निर्देशन अनुसार इमान्दारीपूर्वक परिचालन हुनुपर्नेमा उहाँले जोड दिनुभयो। भक्तपुर नगरपालिकाका प्रशासकीय अधिकृत दामोदर सुवालले नगर प्रहरीको काम, कर्तव्य र अधिकारमाथि प्रकाश पार्नुभयो। भक्तपुर नगरपालिकाको नगर प्रहरी निरीक्षक नारायण चौहानले नगर प्रहरीलाई आवश्यक तालिम सञ्चालन हुने समेत जानकारी दिनुभएको थियो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान विजुक्षी रोहितले भक्तपुर नगरपालिकामा 30 वर्ष सेवा पूरा गरेका र सेवानिवृत्त कर्मचारीहरूलाई 16 चैत्र शुक्रबार एक कार्यक्रमबीच कदर पत्रका साथ सम्मान गर्नुभएको थियो। नेपाल नगरपालिका कर्मचारी एसोसिएसन भक्तपुर नगरपालिका समितिको आयोजनामा भएको उक्त कार्यक्रममा कर्मचारीहरूलाई मार्गनिर्देशन गर्नुहुँदै अध्यक्ष विजुक्षले संस्थाको हित विपरीत संस्थालाई नोक्सान हुने काम गर्नेलाई दण्ड जरिवानाको व्यवस्था गर्नुपर्ने बताउँदै उहाँले जनतालाई सरकारलाई तिर्नुपर्ने कर समयमै तिरी आफ्नो कर्तव्य पूरा गर्नुपर्ने बताउनुभयो। अवकाश प्राप्त कर्मचारीहरूले अवकाश पछिका जीवनलाई पनि क्रियाशील ढंगले सामाजिक गतिविधिमा लाग्न प्रेरित गर्दै उहाँले कर्मचारीहरूले सचेत भएर काम गरेन भने संस्थालाई नकारात्मक असर पुग्ने प्रति सचेत हुनुपर्ने बताउनुभयो। भक्तपुर देशकै सानो जिल्ला भएकोले भक्तपुरलाई टेस्ट ट्युबको रूपमा विकास गर्न सकिने विचार व्यक्त गर्दै उहाँले भक्तपुरको विकासलाई अझ परिष्कृत ढंगले अगाडि बढाउन आवश्यक भएको बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले कर्मचारीहरू राम्रा भए जनताले सहज सेवा पाउने बताउँदै संस्थालाई गलत दिशामा लानबाट रोक्न कर्मचारीहरूको महत्वपूर्ण भूमिका हुने बताउनुभयो। त्यसैगरी भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले जनप्रतिनिधि र कर्मचारीहरूको संयुक्त सहकार्य र हातेमालोले गर्दा भक्तपुर देशकै नमुना नगरको रूपमा परिचित बनेको बताउँदै जनताको भावना बुझेर काम गर्न कर्मचारीहरूलाई मार्गनिर्देशन गर्नुभयो। त्यस्तै नेपाल नगरपालिका कर्मचारी एसोसिएसन भक्तपुर नगरपालिका समितिका अध्यक्ष गौतम प्रसाद लासिवाले राजनैतिक रूपले सचेत कर्मचारीहरूले मात्रै देश र जनताको हितमा काम हुने बताउँदै कर्मचारीहरूले अध्ययनलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रशासकीय अधिकृत दामोदर सुवाले 30 वर्ष आफ्नो कार्यकालको अनुभव सुनाउँदै कर्मचारीहरूलाई देश र जनताप्रति दत्तचित्त भएर काम गर्न समेत प्रेरित गर्नुभएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिकामा 30 वर्ष सेवा पूरा गरेका 15 जना र सेवा निवृत्त 8 गरी 23 जना कर्मचारीहरूलाई प्रमुख अतिथि विजुक्षले कदरपत्र र नगर प्रमुख प्रजापतिले पुष्पगुच्छाका साथ सम्मान गर्नुभएको थियो। भक्तपुर नगरपालिकाको आयोजनामा विश्व क्षयरोग दिवसको अवसरमा अन्तर्क्रियात्मक गोष्ठी कार्यक्रम चैत्र 14 गते शनिबार सम्पन्न भयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाले क्षयरोगलाई निर्मूल पार्न सम्बन्धित सरकारवालाहरूसँग समन्वय गरी काम गरिरहेको बताउनुभयो। स्वास्थ्य सेवा अत्यन्तै महँगो हुँदै गएको बताउँदै उहाँले स्वास्थ्य सेवा महँगिँदै जाँदा गरिब जनताहरू उपचार बिना मर्नुपर्ने अवस्था निम्ति रहेको बताउनुभयो। नेपालमा स्वास्थ्य उपचारको कारण हरेक वर्ष 5 लाख मानिसहरू गरिबीको रेखामुनि झरेको तथ्याङ्क रहेको उल्लेख गर्दै उहाँले सरकारी अस्पतालहरूमा सुधार नहुँदा बिरामीहरू निजी अस्पतालहरूमा घरखेत बेचेर स्वास्थ्य सेवा लिन बाध्य बनिरहेको बताउनुभयो। जनतालाई सहज र सुलभ ढंगले गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले भक्तपुर नगरपालिकाले 100 शय्याको खोप अस्पताल सञ्चालनमा ल्याएको र स्थानीय जनतासँग हातेमालो गर्दै निरन्तर जनताको सेवामा अगाडि बढिरहेको बताउनुभयो। राज्यले स्वास्थ्यमा निजीकरणको बाटो अपनाएकै कारण गरिब जनताले सहज रूपमा स्वास्थ्य सेवा पाउन नसकेको बताउँदै निजी अस्पतालहरू सेवा भन्दा पनि नाफा कमाउने व्यापारिक केन्द्रको रूपमा सञ्चालन भइरहेको जानकारी गराउनुभयो। खोप अस्पतालका निमित्त मेडिकल डाइरेक्टर डाक्टर मजेश प्रताप मल्लले क्षयरोग जनस्वास्थ्यको प्रमुख समस्याको रूपमा रहेको बताउँदै क्षयरोगीहरूको मनोबल बलियो बनाउन क्षयरोगबारे जनचेतनाको आवश्यकता रहेको बताउनुभयो। कार्यक्रममा स्वास्थ्य कार्यालय भक्तपुरका क्षयरोगका स्रोत व्यक्ति भोलानाथ पौडेलले प्रत्येक वर्ष मार्च 24मा विश्व क्षयरोग दिवस मनाउनुको उद्देश्यमाथि प्रश्न पार्दै क्षयरोगको परिचय र वर्तमान अवस्थाबारे समेत प्रस्तुतिकरण दिनुभएको थियो। नेपालमा क्षयरोगीहरूको तथ्याङ्क अझ भयावह अवस्थामा रहेको उल्लेख गर्दै उहाँले सन् 2050 सम्ममा क्षयरोगलाई अन्त्य गर्ने लक्ष्य रहेको बताउनुभयो। कार्यक्रममा स्वास्थ्य कार्यालय भक्तपुरका प्रमुख अस्मिता ओझा र खोप अस्पतालका डाक्टर रत्नसुन्दर लासिवाले क्षयरोग सरुवा रोग भए पनि यसको उपचार सम्भव भएको बताउँदै क्षयरोग सर्ने माध्यम, जोखिम र उपचारबारे समेत प्रश्न पार्नु भएको थियो।
खोपसको आजको श्रृङ्खलामा भक्तपुरको स्थानीय उत्पादन, बजार, संस्कृति र पर्यटन लगायतका विषयमा भक्तपुर घरेलु तथा साना उद्योग संघका अध्यक्ष प्रेमकृष्ण खरबुजासँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी नजिकै गरेको बिस्का जात्राको तयारी, रथ निर्माण कार्य सम्बन्धी एक रिपोर्ट सुन्यौं। साथै बिस्का जात्रालाई मर्यादित र शान्तिपूर्वक मनाउन के कस्तो प्रयास आवश्यक छ त भन्ने विषयमा नगरवासी जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वपस भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईँले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याको र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म खोपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तोता संध्या हेंग्वजू लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।